तेरो बाबु भोलि त गृहमन्त्री हुन्छ, अहिले तैँले ढोग्दाखेरि थाहा पाउँछस् भन्थे, अर्को महिना ठ्याक्क मन्त्री भए। अब दीपक मनाङ त ढिलो चाँडो त्यहाँ मुख्यमन्त्री नै भइहाल्छन्, अन्त त उनी प्रधानमन्त्री हुन्छन्। रमाइलो त यो मैले भनेको कुरा पनि रमाइलो नै हो नि त। दीपक मनाङे अनि यो देशको प्रधानमन्त्री भनेको अनौठो होइन। जहाँ खिलराज हुन सक्छन् दीपक मनाङे किन हुन नसक्ने?
हुन सक्छन्, अझ उनी त निर्विरोध जितेर आउँछन्, फेरि समस्या त्यो छ।
हो, जनतामा जाउँ, बास त्यो छ स्थिति।
जनतामा त्यति लोकप्रिय छन् मनाङमा
त त्यसपछि यिनीहरू बोल्न नसकेका हुन्, बोल्नै सक्दैनन्। नत्र भने यिनीहरूले कमसेकम यो प्रवृत्तिको मानिसहरूलाई चाहिँ हामी प्राथमिकता नदिउँ है भनेर एउटा सहमति गरे पनि त हुन्छ। राम्रो मान्छेलाई नदिउँ भन्नेमा उनीहरू तुरन्त सहमत भइहाल्छन्। अहिले कोही चाहिँ एउटा भरपर्दो मान्छे काहीँ राजदूत हुने, न्यायाधीश हुने कुरा आओस् त सब खिच्चा कुकुर जस्तो एक गठ भएर उसलाई चाहिँ सुशीला कार्कीलाई त झन्डै महाअभियोग लगाइदिएको यिनीहरूले, चोलेन्द्र शमशेरलाई त उनीहरूले खुट्टै टेक्न दिएनन्। अब चोलेन्द्र शमशेर विवादास्पद मान्छे थिए, तर उनीहरूले प्रधान न्यायाधीशको बाटोमा पुर्याएको त उनीहरूले नै हो नि त। अब त्यहाँ लगानी होला, फलानु होला, त्यो त उठाउनु पर्यो। अनि चोलेन्द्रले घुस खायो भन्छन्। अब उसले न्यायाधीश पद किनेको छ भनेदेखि अनि उठाउनु परेन। जस्तो अहिले नै पनि त्यो बालुवाटारको चाहिँ अहिले एकजना त्यहाँ न्यायाधीश छ, त्यसको भागमा चाहिँ बालुवाटारको 12 आना जग्गा परेको रहेछ। उसले चाहिँ न्यायिक बन्दोबस्त गरेको मूल्य उसलाई दिएको। विष्णु पौडेलको भागमा 8 आना पर्यो। त्यो राजनीतिक व्यवस्थापन, राजनीतिक बिचौलिया काम चाहिँ उनले गरेका थिए, त्यो बापत उनलाई 12 आना, 8 आना, यिनलाई 12 आना। अब मिनबहादुरले चाहिँ घ्वाप्प पैसा हालेर किनेको, अब जेलमा मिनबहादुर नै जानु पर्यो। अब न्यायाधीश, प्रधान न्यायाधीश हुँदैछन् भोलि, विष्णु पौडेल त अहिले नै मन्त्री छन्। अनि कसैलाई चाहिँ त्यो मुद्दा लाग्दै नलाग्ने, कोही चाहिँ घ्याप्पै जेल जानुपर्ने त्यस्तो पनि हुन्छ एउटै अपराधमा। जस्तो भुटानीमा पनि, अब भुटानी गृहमन्त्रीले फाइल अगाडि बढायो, तयार बादलले पारे, सदर खाँडले गरिदिए, जेलमा को पर्यो त?
टोपबहादुर।
त्यस्तो हुन्छ?
अब यहाँ सहकारीमा पनि त्यस्तै होला जस्तो देखिन्छ, सहकारी घोटालामा पनि ठ्याक्कै त्यही होला भन्ने देखिन्छ।
पक्का त्यस्तै हुन्छ, त्यही नै हुन्छ। कमसेकम रवि लामिछानेलाई चाहिँ कारवाही हुँदैन, त्यति चाहिँ हुन्छ। अनि भनेपछि कुनै अर्कोलाई जस्तो जीवी राईकै टाउकोमा हाल्थे के अर्थ हुन्छ त? ऊ त बिचौलिया मात्रै हो। त्यही कुरा चाहिँ नाङ्गो रूपमा दीपक मनाङेले भनिदिए, कुरा त्यति हो।
डाक्टर साहब, यो यसले दियो सन्देश चाहिँ के ठ्याक्कै यो घटनाले?
अनि सन्देश त हामी कहाँ छौँ भन्ने कुरा देखाइदियो, सन्देश त केही पनि छैन, हामी कहाँ छौँ भन्ने कुरा देखियो। सोसियल मिडिया हेऱ्यो भने नग्नता जुन देखिन्छ नि त, त्यो नग्नताले के सन्देश दियो त? केही पनि सन्देश दिँदैन, किनभने त्यो नयाँ कुरा नै होइन।
होइन, मान्छेको यौनिक कुण्ठा, यौनिक उन्माद, छाडापन, अराजकता त देखा पर्यो नि त। सामाजिक सञ्जालको नग्नताले त्यही सङ्केत गर्छ,
अनि अवस्था देखायो, सङ्केत के अवस्था नै देखायो, अवस्था देखायो।
अवस्था देखायो। अब राजनीतिमा चाहिँ यो कस्तो अवस्था हो भन्ने
पैसाका लागि नाङ्गिनीहरू जे पनि गर्दा रहेछन् भन्ने कुरा नै त्यसले देखायो होइन।
देखायो।
जस्तो कतिपय चाहिँ कलाकारहरू छन् यहाँ नेपालमा पनि होइन, उनीहरू ठ्याक्कै हामीले एकान्तमा पनि कल्पना गर्न नसक्ने शब्द उनीहरू बोलेर नै सुनाइदिन्छन्। त्यसले के सन्देश दियो त? कुनै एउटा अत्यन्त यौनिक अङ्गलाई न अश्लील भनिन्छ यहाँ। ऊ कोणबाट हेर्ने भने त जसरी हात हो त्यसरी यौनिक अङ्ग हो, के अश्लीलता छ र यहाँ? तर यसलाई हामीले अश्लील भन्यौँ। तर अहिले चाहिँ आधुनिकताको नाममा त्यसलाई पनि बक्तै हिँड्छन्। अब त्यसले उनीहरूको चिन्तनको अवस्था मात्रै देखायो। अब यहाँ चाहिँ दीपक मनाङेले वास्तवमा उनले व्यङ्ग्य नै गरेको होला अथवा भरपर्दो मन्त्रालय नपाएकोमा उनले असन्तुष्टि व्यक्त गरेको होला, यति हो कुरा त। तर उनले भन्दाखेरि चाहिँ के भनिदिए भनेदेखि त्यो पद त्यस्तो गर्दैन भन्ने कुरा छैन नि त। यहाँ जे पनि गर्छन् नि त विगत समयदेखि नै होइन। अब कसैलाई कारबाही नहुने, यो व्हिप नै नलाग्ने, कसैलाई कसैलाई लागिहाल्ने, त्यो सबै त भइआएको छ नि त यहाँ। जस्तो कसैलाई 6 महिना बनाउने त्यस्तो हुन्छ र? एउटालाई चाहिँ एमसिसीको व्याख्यात्मक टिप्पणीको वे आउट देखायो भनेर एउटा लठुवालाई 6 महिना मन्त्री बनाइदिए, त्यो विकृत हो नि त त्यो।
ओलीका पालामा झन् यो बिचमा जुन यो दल विभाजनका बिचमा त झन् उनले के के गरे के के गरे। अब मधेसीपट्टिका 100%लाई पनि बनाइदिए, अदालतले नो भनिदियो, त्यो सब त भइआएकै छन्। त्यो बेला दीपक मनाङेले चाहिँ अब त्यो यति लजिकल उनले त्यो कुरा भनिदिए, त्यो पद अब त्यो गर्दैनन् भन्ने छैन नि त। ल पहिला भागभन्डा गर्छन् होइन, तिमीलाई यो तिमीलाई यो तिमीलाई यो भन्छन्। अनि एउटा भाग चाहिँ दीपक मनाङेलाई पर्यो। त्यो भाग कस्तो पर्यो भने उही एकचोटि हामीले एउटा दसैँमा एउटा खसी काट्ने भयौँ। दसैँमा खसी काट्ने भइसकेपछि चाहिँ त्यो खसीको मुख्य भाग चाहिँ त्यो फिलामा हुँदो रहेछ नि त। अनि मैले जोसँग सेयर गरेर खसी काटेको थिएँ उसले एउटा फिलो राख्यो, अरू जम्मै टुक्र्यायो। अनि मैले भने दाइ यो एउटा मात्रै फिलो नराखौँ, दुईवटा फिलो, दुईजना छौँ, दुईवटा फिलो राखौँ, अरू टुक्र्याउँ भने मैले। होइन एउटा मात्रै फिलो राख्ने भन्यो, अरू तिनटै टुक्र्याइदियो, एउटा मात्रै फिलो रह्यो। बाँड्न थाल्यो, बाँड्न थाल्यो त के गर्यो, एक नम्बरमा त्यो फिलो आफूपट्टि पार्यो। त्यो त हुँदैन दाइ, त्यो चाहिँ यता पारौँ, अघि तपाईँले यसो गरौँ भन्दा मान्नुभएको थिएन, यो फिलो यता पारौँ अरू बाँडौँ भनेपछि उसको दसैँ बिग्रियो। अब यहाँ पनि उनीहरूले के गरे भने सबै बाँडे होइन, यहाँको सिस्टम छ नि त, पुछार कसलाई दिने, सिङ कसलाई दिने, मुटु कलेजो कसलाई दिने भन्ने छ। अब अहिले सबैमा जागरण आइसक्यो, कसैको पुछार खाएर हामी बस्दैनौँ भन्ने ठाउँमा जसलाई यिनीहरूले पुरा इतिहासमा चाहिँ दलन मलन गरेका थिए उनीहरूले पनि आफूलाई अगाडि ल्याइसके। त्यस्तो बेलामा तँलाई ला भनेर वन मन्त्रालय सुम्पे। दीपकले चाहिँ के चालबाजी गरे भने ठिक छ त्यो देऊ भने लिए र बेचिदिए काङ्ग्रेसलाई, र उनले बडाबडमा राखिदिए। 1.5 करोडसम्म त काङ्ग्रेसले दिइसक्यो, एमाले 3 करोड दियो भने त्यसलाई बेचिदिउँ भनेको यिनीहरू भुङ्गा छन्, ल्याउँदैनन् कि क्या केटाहरू भन्दै थिए।
यी सडक चाप्रा छन्, पैसै छैन भन्दैछन्, पैसै छैन यिनीहरू, अब काङ्ग्रेसले यति दियो यसैमा मिलाउनु पर्ला भन्दैछन् भने त्यो मूल्य नभनिदिएको भए पनि हुन्थ्यो, उनले सार्वजनिक रूपमै भनिदिए। फेरि
होइन किन नभन्ने, महिमा पनि ढोग्नु लगाउने, उनले त सबै कुरा नाङ्गे रूपमा चाहिँ, किनभने उनको चाहिँ यो व्यवस्थासँग यो संस्कारसँग उनको केही पनि लिनु, म पर्सनली चिन्छु नि त उनलाई। यिनीहरूले नै यस्तो भनेर चारखालमा जेलमै थुनेका हुन्, यिनीहरू लाज लाग्नुपर्ने, यस्तोलाई मन्त्री बनाउँदै हिँड्न लाज लाग्नुपर्ने। तर उनीहरूले सम्पूर्ण एको लज्जा परित्यागत्वे सर्वत्र विजयी भवेतम होइन अरे क्या, भवेत मात्रै अरे। फेरि हिजो एउटा संस्कृतवाला फेला पऱ्यो मेरो कार्यकर्ता, तपाईँको अझै गल्ती भयो, तपाईँलाई म ठिक लाउँछु भन्दै थियो, सरी भने मैले। अब संस्कृत बोल्न आउँदैन आफूलाई। एक लज्जा परित्यागते सर्वत्र विजयी भवेतम होइन अरे, एक लज्जा परित्यक्ते सर्वत्र विजयी भवेत, त्यो यो पनि मिलाएर भन्नुपर्छ अरे कि, अनि मात्रै संस्कृत ठिक ठाउँमा आउँछ अरे। अब जान्नु पनि पऱ्यो नि त।
डाक्टर साहब, अब भाषा काम चलाउँदा पनि हुन्छ, जान्नै पर्छ भन्ने पनि छैन, डाक्टर साहबले मिलाउनै भएको छ। तर यो समग्र जुन खालको चित्र देखा पर्यो, यसमा दलहरू कसरी काम गर्छन्, कस्ता पात्र प्रवृत्ति अगाडि आए, यसले यो प्रणाली व्यवस्था अहिलेका विधि विधानहरूलाई कसरी सम्बोधन गर्छ भन्ने कुरा छँदैछ। यो प्रसङ्ग बढी चर्चामा आएको हुनाले मैले डाक्टर साहबलाई जिज्ञासा राखेको। दोस्रो जिज्ञासा, अहिले बालेन पनि चर्चामा छन्। एकातिर ओलीको फलोवर्सहरू एकै रातमा आज बिहान उज्यालो हुँदासम्म 39,000 भन्दा बढीले ओलीको फलोवर्सहरू घटेको स्थिति छ, ओलीलाई त्यहाँ छोडेका छन् यो द्वन्द्वले। र बालेनलाई उपमेयरले पनि अब एक्सन लिन सुरु गरेको देखियो। नदी छेउका संरचनाहरूको सवाललाई लिएर र त्यसमा जारी भएको सूचनालाई लिएर सुनिता डङ्गोल उपमेयरले पनि असहमति जनाएको कुरा सार्वजनिक रूपमा बाहिर आयो। ओली र बालेनको टकराव प्लस मेयर उपमेयरको अहिलेको खटपटीले के सन्देश दिइराखेको छ? ओलीका फलोवर्सहरू एकै रातमा यसरी किन घटिराखेका छन्? बालेनका स्ट्याटस विरुद्ध रिपोर्टिङ गर्न एमालेको ठुलो पङ्क्ति किन उद्धत भइराखेको छ? यो कुन तहको झगडा गर्दै हुनुहुन्छ उहाँहरू र यो विषयलाई तपाईँ कसरी लिनुहुन्छ?
अब यदि त्यस्तो कुरा हो भने अब अब हाई टाइम भयो, बालेन शाहले पनि आफ्नो पक्ष बाहिर ल्याउनु पर्यो। मैले यो यो गर्न खोजेँ, यो यो त्यहाँ भयो, कतिपय बाहिर भएका कुरा तपाईँहरूमा विदितै छ। यो रूपमा चिज आएको हुनाले अब मलाई साथीहरूको साथ सहयोग चाहियो भन्नु पर्यो अब बालेनले पनि, किनभने अब बालेन शाहको शैली पनि वास्तवमा अनौठो थियो होइन, उनी होइन।
अनौठो छ पनि, अहिले पनि छ त्यो।
अब मैले त पहिल्यै भनेको थिएँ, राजनीति चाहिँ काँडै काँडाभित्रको खेल हुन्छ र यसले यसरी घोच्छ कि सबै खुट्टाहरू रक्तामै पार्नुपर्ने हुन्छ। मैले आज भनेको होइन,
फेरि अब वडाध्यक्ष पनि अचम्मका रहेछन्, एमालेको प्रतिनिधित्व गर्ने वडाध्यक्ष पनि विचित्रका मान्छेहरू वडामा निर्वाचित भएर पुगेका रहेछन् भन्ने पनि देखियो। गोदी मिडिया के हो भन्नेसम्म थाहा पाउँदो रहेनछ वडाध्यक्ष, त्यहाँ नाङ्गै भएको पनि देखियो त्यस्तो अभिव्यक्ति दिएर। यस्ता खालका प्रवृत्तिहरू पनि त्यहाँ टक्राइराखेका छन् डाक्टर साहब।
होइन। यो त अब अचम्मको त अचम्मैको हातमा चाहिँ अहिले पदहरू पुगेका छन् नि त। अब जो कसले पद पाउँछ त्यहाँ भन्दा जो बिचौलिया हो, जो भैँसी व्यापारी, जग्गा व्यापारी, केटी व्यापारी, किनभने 5 करोड बुझाउनुपर्छ, त्यो कोसँग हुन्छ त? अनि ऊ त अचम्मको नभई त ऊ त्यहाँ पुग्नै सक्दैन। कहीँ हेरौँ न लु भाइले, चट्ट अहिले दिमागमा ल्याउँ, नेपालभरि जो मान्छे जस्तो एउटा त्यो भरत ताल भन्थे, भरत ताल मात्रै भन्थे नि त कता सर्लाहीतिरको, ऊ आफै फन्दामा पऱ्यो पछि गएर।
सर्लाहीतिरको
यस्तो मान्छे पनि हुन्छ र भन्ने मलाई लागेको थियो। बाफ्रे डाँडा साहब भरत, उसको नाममा भरत ताल बनेको त्यहाँ, त्यस्तो त मान्छे हुँदैन भन्थे, म छक्क पर्थेँ। अब उनी पनि अहिले सायद फाइलै बोक्दैछन् क्यारे। अब कोही पनि भनौँ न त्यस्तो नभइकन चाहिँ ऊ पदमा पुग्छ भने जस्तो, अब जस्तो सुनिता डङ्गोलकै कुरा गर्दा उनी पनि त ब्युटी कन्टेस्टर हुन् नि त, उनी सुन्दरताले उनलाई त्यहाँ पुर्याइदियो, यही हो कुरा। अब सुन्दरतालाई के गर्छन् भन्ने कुरा चाहिँ योभन्दा पहिलाको उनी जस्तै एकजना सुन्दरीलाई एभरेस्ट होटलमा चाहिँ मिसबिहेभ गरेपछि तिनी चाहिँ सर्वत्र आयो, त्यो आयोजक जेल पुग्यो।
त्यो बाहिर सर्वत्र आयो, आयोजक जेल पुग्यो, त्यस्तो हरकत हुँदो रहेछ त्यहाँ।
भनेपछि त्यो कस्तो मान्छेले किन गर्दो रहेछ भन्ने कुरा त नाङ्गै छ। अब अघि चाहिँ अङ्ग प्रदर्शनको कुरा आयो, अङ्ग प्रदर्शनबाट अथवा यो घटनाबाट के सन्देश भन्ने कुरा आयो। ब्युटी कन्टेस्टमा दिदीबहिनीको शरीर प्रदर्शन गरेर दिन खोजेको सन्देश चाहिँ के हो त? स्पष्टै छ त्यो। तर उनी सबैभन्दा ठुलो क्रेज त्यसैमा छ। त के भन्ने त यसलाई? भन्यो भने my body my choice भन्छन्, बोल्नै हुँदैन। नहेर्नु नि त, तिमीहरूलाई देखाएको हो र हामी जसरी हिँड्नु हाम्रो खुसी हो, हामीतिर नहेर्नु सकिएको नि। यसलाई के भन्ने, कसरी व्याख्या गर्ने यसलाई? किनभने हाम्रा पनि त छोरी चेली नभएको होइन, हाम्रा पनि दिदीबहिनी नभएको होइन, आखिरी सिङ्गो ब्रह्माण्डको कुरा हो नि त यो त। के भन्ने त यस्तो कुरालाई? अब यो पेरिफेरीबाट हेर्दाखेरि अब बालेन शाहले अब मैले देख्दाखेरि हिम्मत गर्नुपर्छ। मैले त हिजैदेखि भनेको यस्तै हुन्छ है यहाँ भनेर उनीहरू अहिलेसम्म पर्खेर बसेका थिए। खाना पिउन दिइहाल्यो भने भइहाल्यो नि, बालेन शाह म्याउ गरिरहने, खाना पिउन दिइरहन्छ भने भइहाल्यो नि त भन्ने उनीहरूको हिसाब किताब थियो। सायद खान्ते पिन्तेमा उनीहरूलाई भने जस्तो नहुने स्थिति अब उनीहरूले आकलन गरे कि एउटा पक्ष यो भयो। त्यसपछि जुन यो सडक अतिक्रमणको कुरा छ, वास्तवमा यसले काठमाडौँलाई मात्रै होइन नेपालभरिलाई आक्रान्त पारेकै छ। अब यो यति विकराल रूपमा आउँदैछ, कल्पना पनि गर्न सकिँदैन। र बालेन शाहले लिएको स्टेपिङ मात्रै सबैभन्दा सही छ, तर यो चाहिँ स्टेपिङ सही हो भन्न सक्ने स्थितिमा कोही पनि छैन अहिले आएर। मलाई भनिरहेको थिएँ यहाँ काठमाडौँका साथीहरूले, डाक्टर साहब यसमा चाहिँ तपाईँ खुल्लम खुल्ला बालेन शाहको विरुद्धमा र अतिक्रमणको जुन अदालतको निर्णय छ त्यो निर्णयको विरुद्धमा तपाईँ उभिदिनु हो भनेदेखि काठमाडौँमा तपाईँले कुनै पनि निर्वाचनमा सहजै चाहिँ विजय हासिल गर्नुहुन्छ, यसमा चाहिँ तपाईँ नचुक्नु होला भनेर सुझाव दिँदै थिए। तर
चुनाव जित्नु छैन तपाईँलाई।
मलाई चुनाव जित्ने गरी म बोल्नेपट्टि म हुन्न, किनभने यी बालेन शाहको स्टेपिङ मात्रै काठमाडौँको भाग्य र भविष्यको लागि उपयुक्त छ, किनभने हामीले काठमाडौँ बिगारिसकेका छौँ।
योभन्दा बढी यसलाई हामीले बिगार्यौँ भने अब हामी यहाँ समाप्त हुनेवाला छौँ, डुब्नेवाला छ काठमाडौँ। बागमती पुरा ढल भइसक्यो, टुकुचाको अवस्था त्यही छ। र एउटा बालेन शाह भन्ने केटो कहाँबाट कहाँबाट आएर तिमीहरूको अनुहार कस्तो छ भनेर, जसरी दीपक मनाङेले तिमीहरूको मन्त्री पद कस्तो छ भनेर लुगा खोलिदिए, त्यसरी नै बालेन शाहले काठमाडौँको खास्टो चाहिँ उगारिदिएको हो। तर यस्तो अप्ठ्यारो महिनाले यसलाई लगेर पुर्याइदिए। सुनिता डङ्गोलले सम्म बालेन शाहलाई साथ दिन नहुने स्थिति, किनभने त्यहाँ उनको पनि फेरि उनलाई पनि भोलि चुनाव उठ्नु छ,
उठ्नु छ, मेयर हुने दाउ होला, मेयर बन्ने सपना होला उनको।
होला सबै होला। त्यसपछिको चाहिँ फन्डा हो यो। अब त्यसकारण बालेन शाहलाई अब सङ्कट पर्दा त साथीले कसले कस्तो व्यवहार गर्यो भन्ने कुरा सङ्कटैमा त हेर्ने हो।
अब यो सङ्कटका भित्र सुरु भएको साइबर हमलालाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब?
अब साइबर हमला,
अझ ओलीमाथि पनि त नराम्रै प्रहार भयो, एकै दिनमा 40-50 हजार मान्छे फलोवर्स घट्ने, उनीमाथि त्यहाँ प्रश्न उठ्ने, बालेनको पनि त्यस्तै खालको सामाजिक सञ्जालमाथि प्रहार हुने भनेपछि त साइबर हमलालाई एक्टिभ गरियो भन्ने कुरा त प्रष्ट देखिन्छ। यो हमलालाई चाहिँ कसरी लिनुहुन्छ? सङ्गठित साइबर हमला जसरी सुरु भयो यसलाई कसरी लिनुहुन्छ?
अब यो त विज्ञान र प्रविधिले दिएको सुविधा हो, यसलाई कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ सबैले सोच्नुपर्ने हुन्छ। किनभने यस्तोमा कहिलेकाहीँ इनोसेन्ट व्यक्ति पनि कोपमा परिन्छ क्या, आफूलाई त्योसँग लिनु दिनु केही हुँदैन, आफू कहाँबाट कोपित भइरहेको भइन्छ आफैलाई थाहा हुँदैन।
यो सङ्गठित कोपित हुने कुरा त फेरि जटिल भयो नि त।
अब त्यो त्यहाँ आएर जटिल भइदिन्छ। तर यसमा चाहिँ बटिफले गुन्जाइस पाउँदैन, किनभने यही फोरमलाई प्रयोग गरेर रवि लामिछानेहरू त्यहीँ पुगे जमाना थाहा छ। अब यही फोरमलाई प्रयोग गरेर चाहिँ बालेन शाहहरू पनि त्यहाँ आएका छन्, जमाइलाई थाहा छ। अब भनेपछि यो त अहिलेको वास्तविकता हो, यसलाई त सामना गर्नुपर्छ। मैले चाहिँ भन्दा यति मात्रै भन्न सक्छु कि यसलाई दुरुपयोग नगरौँ, यसलाई सदुपयोग मात्रै गरौँ, यसलाई नाङ्गो र भद्दा नबनाऊ, यसलाई श्लील तरिकाले मेरिटोक्रेसीको आधारमा यसलाई प्रयोग गरौँ। मैले भन्नुपर्दा म यति मात्रै भन्न सक्छु। अब साथीहरू कहाँसम्म जान चाहन्छन्, केसम्म गर्छन्, त्यो त पर्खेर हेर्नुपर्छ।
अर्को प्रसङ्ग डाक्टर साहबसँग कुरा गर्दाखेरि यो संवाद छुटाउनु हुँदैन, सहकारी पीडितको प्रसङ्ग। पीडितहरू वास्तवमा अत्यन्त आक्रान्त अवस्थामा छन्, उनीहरूको पीडा दर्दनाक नै देखिन्छ। तर यो सहकारी ठग्नेहरू को हुन् अझै पत्तो लाग्न सकेको छैन र प्रहरी अनुसन्धान जारी छ, छानबिन समितिले पनि बयान लिइरहेछ, धेरै कुराहरू भइराखेका छन्। यही सिलसिलामा कास्की प्रहरीले रवि लामिछानेसँग बयान लिएको समाचार सार्वजनिक भएको छ र अब रविमाथि बयान लियो प्लस अनुसन्धान निगरानी समेत भइराखेको छ भन्ने कुरा पनि आइराखेको छ। यो रवि लामिछानेको बयान र सहकारी ठगी अनुसन्धानबारे चलि भइरहेका प्रक्रियालाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहब?
म त यो प्रक्रियालाई टाइम बाइङको रूपमा लिन्छु। बढीमा यो प्रतिशोध हुन सक्ने हुन्छ। यति लामो समय यसले लिनुको मतलब यहाँभित्र प्रपञ्च हुँदैछ भन्ने नै हुन्छ र यो रवि लामिछाने विरुद्ध लक्षित हुन जान्छ। अब रवि लामिछानेसँग मात्रै हाम्रो दुश्मनी होइन, किनभने रवि लामिछानेलाई त्यहाँ पुर्याएको चितवनबाट जनताले हो, माथिबाट दलहरूले हो,
मुख्यतः ओली प्रचण्डहरू नै हुन् यसमा, रविलाई स्थापित गर्ने त ओली प्रचण्डहरू नै हुन्, मुख्यतः प्रचण्ड नै हुन्, किन ठाउँ पनि छोडिदिए।
उनीहरू नै हुन्, उनीहरू नै हुन्। अब भनेपछि जसले चाहिँ यो देशको नागरिकता त्यागेको छ, जसले डबल नागरिकता बोक्छ, कृत्य नागरिकता बोक्छ, खुल्लम खुल्ला राज्यलाई चाहिँ चुनौती दिन्छ, त्यो मान्छेलाई मन्त्री बनाउँदै हिँड्नु भनेको त यो हामीमाथिको साह्रै ठुलो घात हो नि त नेपाली नेताहरूले गरेको। अब यो दोष रवि लामिछानेलाई लाएर यही फटाओ र यतैतिर लाग्नुपर्छ, यो सहकारी ठग हो, यही नै मुख्य कुरा हो भन्ने भनाउनेमा यिनीहरू देखिन्छन्, त्यहाँ हामी छैनौँ। किन उनीहरू मन्त्री बनाउने र ढोड लाउने
यिनीहरू त्यतैपट्टि केन्द्रित छन्, किन अहिलेको समीकरण जोगाउन पनि यो गर्नुपर्ने खालको बाध्यतामा ओली छन् कि जस्तो देखिन्छ।
होइन। समीकरण जोगाउने भन्दा पनि काङ्ग्रेसले चाहिँ इगो लियो नि त रवि लामिछानेका विरुद्धमा, होइन?
पहिलेदेखि नै हो त्यो, निरन्तर काङ्ग्रेस आफ्नो आवाज दिइरहेछ।
त्यो लियो, उसले त्यो लियो। मेरो भनाइ चाहिँ के भने हिजो जे आवाजमा उनीहरू बोल्थे यति विलम्ब भइरहनु पर्ने स्थिति होइन नि त यो। उनीहरू त यो एकदमै ठग हो, सम्पूर्ण डकुमेन्ट हामीसँग छन्, यिनले यो जुन राजकीय हक भोग गरिराखेका छन् त्यहाँ बस्न यिनी लायकै होइनन् भन्ने खालको आवाज हिजो काङ्ग्रेसको थियो भनेपछि आज 52 दिन भइसक्यो काङ्ग्रेस सत्तामा आएको।
उनीहरू कास्की प्रहरीलाई सोध्न जाने खोज्न जाने हो। त्यसकारण मैले भनेको थिएँ हिजो प्रहरीले रवि लामिछानेको संलग्नता थिएन भन्ने रिपोर्ट गरेको हो हिजो, त्यही कास्की प्रहरीले।
हिजो हो,
आज थियो भनेर चाहिँ रिपोर्ट प्रस्तुत गर्नेवाला छ भने यो त प्रतिशोध भयो वा प्रहरीले आफ्नो दायित्व वहन नगरेको भन्ने कुरा भयो। प्रहरी भएर दायित्व वहन नगर्ने कुरा हुन्छ। अब अहिले यिनीहरूको हरकत हेर्ने भने प्रहरीले कुनै पनि काम किन गर्न सक्दैन भने त्यो गर्ने बित्तिकै कोपित भइहालिन्छ। श्याम गेवाली त्यसको दृष्टान्त छन्। अब अहिलेका त सूचना मन्त्रीले नै भने आइजीको जिब्रो थुत्नुपर्ने भनिरहेछन् उनले। त भनेपछि त प्रहरीको मनोबल पनि एकदमै गिरेको अवस्था हुन्छ, किनभने कुन बेला गृहमन्त्री पुनः रवि लामिछाने हुन् कसैलाई पनि थाहा छैन।
प्रधानमन्त्री नै हुने हुन् कि भन्ने पनि छ। फेरि उनी त प्रधानमन्त्रीको सपना बोकेर कुदिरहेछन्, सबै मिल म एक्लै काफी छु भन्ने अभिव्यक्ति पनि दिइरहेछन् रविले, चुनौती पनि दिएका छन्।
त उनले त त्योभन्दा नि महत्त्वपूर्ण सक्दो पनि मलाई हतकडी लाउन थुन न भनिरहेछन्, खुल्लम खुल्ला उनले चुनौती दिइरहेछन्। यसबाट के बुझिन्छ भने बा उनको यसमा संलग्नता होइन कि। अब हामीलाई मिसलिड भयो नि त, त्यस्तो हो भनेदेखि त उनीहरू यो 100% ठग हो, यसले ठगेकै छ भनेर उनीहरू भनिरहेका हुन्छन् र हामीसम्म सबै प्रमाणहरू छ भनेर हाउसमा कुर्लिन्छन्।
ग्यालेक्सी टिभीको संस्थामा जागिर खान पुगे, उनी जोडिन पुगे, समग्रमा रविको बाहिर देखिने कुरा त त्यही नै हो। त्यहाँ कुन स्रोत प्रयोग गरेर जीबी राईले आफ्नो पसल चलाए भन्ने कुरा त अर्को विषय हो। यस्तो पनि छ विषय त
होइन, त्यहाँ त जस्तो आजसम्म के देखिएको छ भनेदेखि जस्तो बालुवाटारकै कुरा गरौँ न, बालुवाटार 100% राजनीतिले गरेको होइन त।
हो।
अनि कोपमा त या त राजनीतिक रूपले इग्नोर्ड व्यक्ति चन्द्रदेव जोशी, विजय गच्छेदार यस्ता परे, होइन भनेदेखि
व्यवसायी परे,
व्यवसायिक होइन कर्मचारीलाई ताने नि पहिला पहिला कर्म, किनभने दण्डितै भएन, व्यवसायी त फन्दामा परेका मात्रै हुन् होइन।
कर्मचारी तानिए।
तर उनीहरूले ब्युरोक्रेसीलाई यसको लागि दोषी ठहर्याए, मुख्यतः राजनीतिलाई चाहिँ उन्मुक्ति दिए, ब्युरोक्रेसीमा पनि मल्लोलाई उन्मुक्ति दिए, तल्लोलाई गोदी, मुख्य सचिवलाई छुँदै छैन। उही आज पनि म देखिरहेको थिएँ देव गुरुङको एमसिसी विरुद्ध वामपन्थीहरू एक हुनु पर्यो अरे। अब हेर्नु त कस्तो छ यिनीहरू, त्यो गर्ने नै माओवादी होइन, एमसिसी त अरूले गरेकै होइन नि त।
अब एमसिसी अनुमोदन अनुगमनको अर्को पोलिसी बनाउनु पर्छ भन्दैछन् विप्लव।
अब विप्लवलाई छोडिदिउँ न, उनको त त्यो आवाज हो, प्रतिपक्षमा छन्, सिद्धियो कुरा। त माओवादीको महासचिवलाई मिसलिड भएन हामी,
होइन, त्यो त उनी जानीबुझी गरेर गरिरहेछन् नि त। प्रतिपक्षमा पुगेपछि क्रान्तिकारी, सत्तामा पुगेपछि एमसिसीको भारी माओवादीको त आफ्नो धर्म नै हो नि, विगतदेखिकै धर्म हो नि डाक्टर साहब। यसमा नयाँ कुरा छ र?
नयाँ कुरा नै छ क्या। किनभने कसरी सरेआम म जस्तो नयाँ कुरा किन छ भने जस्तो यही रवि लामिछानेको प्रकरणमा तुलनात्मक भयो नि त होइन। अब रवि लामिछाने ठ्याक्कै चाहिँ यो त्यहाँ पनि त टिप्पणी उठाएको होला, यिनी कर्मचारी नै मात्रै भए पनि त माथिल्लै पदमा भन्ने छ, नेतृत्व र माथिल्लो पदको कर्मचारीको त्यसमा जवाफदेहिता कति हुन्छ त? जस्तो संसदले एउटा कुरा बिगार्यो भने स्पिकरको कति दायित्व हुन्छ, संसद सचिवालय सचिवको कति दायित्व हुन्छ त? मैले बालुवाटारको उदाहरण चाहिँ किन लिएर आएको भनेदेखि बालुवाटार प्रकरणमा चाहिँ प्रधानमन्त्री जिम्मेवार हुन्छ कि मालपोत जिम्मेवार हुन्छ, को जिम्मेवार हुन्छ त मैले भन्नु खोजेको। त्यहाँ मैले चाहिँ क्याबिनेटमा बसेका मन्त्रीहरूलाई ल्याएर टिभी सोमा डिबेट गराएँ, त्यसमा 100% मुख्य सचिवको जिम्मेवारी हुँदो रहेछ। मुख्य सचिवलाई सोध्छ अरे प्रधानमन्त्रीले लास्टमा, यो नियमसँग छ कि छैन, यो मिल्छ सचिवज्यू भनेर सोध्छ अरे प्रधानमन्त्रीले माइन्युट गर्ने बेलामा, हुन्छ हजुर भनेपछि मात्रै ओके हुन्छ अरे। भनेपछि त मन्त्री परिषदले निर्णय गरेको छ, त्यो त त्यो नियम कानुन सङ्गत छ भन्ने अधिकारी को भन्दा मुख्य सचिव, फन्दामा तल सचिव पर्यो अथवा मालपोत अधिकारी पर्यो। अब यहाँ पनि अब यसमा के हुन्छ त? जस्तो रवि लामिछानेले के भनेको छ भने सहकारीको पैसा अन्यत्र लगानी गर्नुहुन्न भन्ने कुरा मलाई थाहा छैन भने उनले। अब यहाँ मान्छे चाहिँ के भन्छन् भने कानुन थाहा छैन भनेर उन्मुक्ति लिन पाइँदैन भन्ने चाहिँ कानुनको सिद्धान्त हुन्छ अरे। फेरि जस्तो मलाई नै पनि जम्मै कानुन त थाहा छैन, कारोबार नगरी त हुँदैन मान्छेसँग,
थाहा छैन भनेर कानुनले छोड्दैन।
थाहा छैन भनेर कानुनले छोड्दैन, अनि भनेपछि त बोल्नै भएन नि यहाँ त। त्यो खालको स्थिति यहाँ आइपुग्यो क्या।
यो एमसिसीको गाई जात्रा चाहिँ के हो त अहिले देव गुरुङले उठाएको, यसमा अनौठो के छ?
होइन, यसमा अनौठो मैले भनेको अब मिसलिड हुने भयो नि त हामी।
गर्ने आफू। अनि एमसीसीलाई जोरदार चाहिँ प्रतिकार, ती प्रचण्डले यो कोटेश्वरको बैठकमा पम्पा भूषालले एमसीसीको नि के भन्दाखेरि ती यसो गरेर रोकेको सबैले देखाएको छैन त्यो, अहिले पनि त्यसको भिडियो छँदैछ।
छँदैछ।
यसबाट पनि के बुझियो भन्दाखेरि एमसीसी 100% माओवादीको कुरा हो त, उही चाहिँ सडक उरालेर हिँड्छ, हिँडी पनि रहेछ भने चाहिँ रवि लामिछानेको चाहिँ वास्तवमा के हुने हो त त्यहाँभित्र? अब किन उनको बोली जस्तो देव गुरुङले एमसीसी विरुद्ध आवाज दिनु र रवि लामिछानेले मलाई हातकडी लगाऊ भन्नुको बिचमा केही तालमेल छ कि छैन? मेरो विचारमा तालमेल यसमा छ, किनभने रविलाई थाहा छ ठाँगेले पनि छुँदैन मलाई भन्ने कुरा रविलाई थाहा छ। दुई कारणले, एक सहकारी विचरण गर्ने काङ्ग्रेस र एमाले नै छन् मूलत, दुई जहिले पनि गठबन्धन टुट्न सक्छ, फेरि उनी सत्तामा जान सक्छन् र उनलाई नै ढोग्नुपर्छ। अनि किन हामी बिचमा कोपमा पर्ने, पर्खेर हेर्नुपर्छ।
यो एमसीसीको बारेमा माओवादी अहिले झिक्न खोजेको बखेडा चाहिँ के हो डाक्टर साहब? हिजो गर्ने आज फेरि प्रश्न उठाउने।
हिजैदेखि उसले यस्तो वर्षमान पुन बाहेक बाबुराम बाहेक जसले यो गरेको हो, यो ठ्याक्कै गरेको वर्षमान र बाबुरामले हो, उनीहरू दुईजनाले चाहिँ यो कुरा कहिले पनि गरेको छैन। बाँकीले यसको विरोध गर्ने इत्यादि गर्ने गरि नै आएको स्थिति छ। अहिले नै यो कुरा किन आयो भन्ने जहाँसम्म प्रश्न छ, किन आयो भने प्रचण्डले भनि पनि सकेको छ, जसरी बङ्गलादेशबाट हसिना वाजेदलाई लखेटियो त्यसरी नै मलाई पनि यहाँ लखेटिएको हुनाले यो आरोप चाहिँ उनीहरूले अमेरिका र इयुलाई लगाइदिएका छन्। त्यसपछि जस्तो त्यति बेला महाकाली चाहिँ के भयो, महाकाली ठ्याक्कै गरेको एमाले हो, नाम लिएर भन्दा ठ्याक्कै यो गरेको माकुनेले हो। त्यति बेला सत्ता चाहिँ 6-6 महिनामा आउने जाने भइरहन्थ्यो। एक बिन्दुमा गएर 53 सालतिर चाहिँ 51-53 सालतिर चाहिँ एमालेको सरकार गयो। एमालेको सरकार गइसकेपछि एमाले के व्याख्या थाप्यो भने हामीलाई सरकारबाट हटाउनमा अथवा विश्वासको मत नदिनमा इन्डियन एम्बेसीले चाहिँ हस्तक्षेप गरेको हुनाले महाकाली हुँदैन भन्न थाल्यो, जबकि त्यो गरेको उसैले थियो। एउटा कार्यक्रममा म पनि चाहिँ श्रोताको रूपमा पुगेको रहेछु अथवा के प्रेजेन्टेसन थियो मेरो, त्यहाँ म पुग्दाखेरि त त्यहाँ चाहिँ माकुनेले भाषण गर्दै रहेछन्। उनी के भन्दै रहेछन् भने हामी जम्मैलाई थाहा छ यो महाकाली भन्ने हाम्रो प्याकेज हो, यसलाई हामीले नै अगाडि बढाएका हौँ, तर जब हामीलाई सरकारमा जानबाट व्यवधान इन्डियन एम्बेसीले गर्यो त्यसपछि हामीले चाहिँ महाकाली हुँदैन भन्न थालेका हौँ। अहिले यसलाई नगरी नहुने स्थिति उत्पन्न भएको छ, त्यसकारण हामीले महाकालीको विरोध गरिरहनुको केही अर्थ छैन भनेको मैले आफै सुने। एमसीसी पनि त्यही हो। अहिले प्रचण्डलाई के लाग्छ भने अमेरिका र युरोपियनहरूले मिलेर उनलाई सत्ताबाट बाहिर हटाए, त्यसकारण एमसीसी हुँदैन।
एमसीसी हुँदैन,
हिजो महाकाली हुँदैन, आज एमसीसी हुँदैन।
आज एमसीसी।
हिजो एमाले थियो, आज माओवादी छ। मैले भनेको चाहिँ यस्तो गर्न पाइन्छ त भनेको। दीर्घकालीन र महत्त्वपूर्ण निर्णयमा त हाम्रो बिचमा चाहिँ एउटै मत हुनुपर्छ। राष्ट्रियताको प्रश्नमा मोलतोल गरिनु हुँदैन। सामाजिक सद्भाव, धार्मिक सद्भाव, समन्वयका विषयहरूमा तेरो मेरो हुँदैन। हामी जम्मै एउटै नेपाली हौँ। आफ्ना प्रथा परम्परा मूल्य मान्यताहरू छन्, त्यो सनातनमा उभिँदै सामाजिक सद्भाव कायम राखेर देशलाई चाहिँ समृद्धिमा लैजानुपर्छ। यसमा महाकाली कस्तो सन्धि हो, एमसीसी कस्तो परियोजना हो भन्ने विषयमा पनि हामीले गम्भीर तरिकाले सोच्नुपर्छ। तर यो त्यो पद्धति नै छैन। आफू सत्तामा भयो भने जे गरे पनि ठिक छ, आफू सत्तामा भएन भने के गरे पनि ठिक छैन। अब रवि लामिछाने त्यहाँमा कर्मचारी मात्रै थिएँ, तलब मात्रै खाएको, त्यसकारण मलाई केही पनि कुराले छुँदैन भन्ने कुरा छ। सहकारी चाहिँ कुनै उद्यममा लगानी गर्नु हुँदैन भन्ने कुरा आयो नि त माननीयज्यू, के हो भन्दा त्यो मलाई थाहा थिएन भन्छन्। अब नियमको सिद्धान्त चाहिँ के हो भने त्यो थाहा थिएन भन्ने लाभ देशवासीले लिन पाउँदैन, सर्वसाधारणले चाहिँ त्यो लाभ लिन पाउँदैनन्। अनि एउटा ल मेकर भइसकेको, उप प्रधानमन्त्री भइसकेको व्यक्तिले चाहिँ त्यो छुट लिन पाउँछ त? योबाट हेर्दाखेरि त्यो गोर्खा मिडिया सञ्जालबाट रवि लामिछानेले काहीँ पनि उन्मुक्ति पाउने जस्तो अवस्था म काहीँ पनि देख्दिनँ। तर खेलाइरहेछन् उनले वर्ष दिनदेखि।
अब यही विषयलाई हेर्ने र सहकारी पीडितहरूको अवस्था नै हेर्ने, सहकारीबाट भएको अपचलन त्यहाँ गोर्खा मिडियामा पुगेको रकमलाई हेर्ने हो भने त रवि मात्रै होइन, त्यहाँ काम गर्ने र तलब खाने समेतलाई समातेर चाहिँ ठिक लाउनुपर्छ भने जस्तो देखिन्छ स्थिति हेर्दा।
होइन, एउटा केटी जेलमा अलरेडी परेको रवि लामिछाने जोडेपछि म बर्बाद भएँ भने अलरेडी थुनिरहेको छ त। अनि यहाँ कसैले उन्मुक्ति पाउने अलरेडी थुनिरहेछन् उनीहरूले। अघि हामीले कुरा गऱ्यौँ नि भुटानीमा टोपबहादुर जेलमै परिरहेछन् त। अनि टोपबहादुरको के दोष हो र त्यसमा? ऊ त एउटा बिचौलिया न हो।
त्यहाँको मोटो रकम लिएर चाहिँ अघि बढेकाहरूलाई पनि त्यहाँ हेर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। अब ठिकै छ डाक्टर साहब, यो कसरी अगाडि जान्छ आगामी दिनमा हेरौँला, बयान कस्तो हुन्छ, संसदीय समिति छानबिन समितिको प्रतिवेदन कस्तो आउँदो रहेछ, नाम उल्लेख हुन्छ कि हुँदैन, को को त्यसमा सहभागी हुन्छन्, त्यो कुरा हेरेर फेरि आगामी दिनमा विमर्श गरौँला डाक्टर साहब। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै मिसन 84लाई लक्ष्य गरेर मुलुकका दुई ठुला राजनीतिक दलहरूले 84को निर्वाचन केन्द्रित महत्त्वपूर्ण निर्णयहरू गर्न सफल भएका छन्, गरेका छन्। मुख्य गरी नेपाली काङ्ग्रेस र एमाले अबको निर्वाचनमा गठबन्धन नगर्ने र सिङ्गल रूपमा निर्वाचनमा जाने भन्ने निर्णय गरेका छन्। यो निर्णय कस्तो खालको हो, यसले कसलाई धक्का दिन्छ डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ यो निर्णय अगाडि जुन भएको छ यी दुईटा दलको?
यो चाहिँ मूलत एमालेको र समाजवादीको विरुद्धमा लक्षित छ भन्ने चाहिँ हो। किन ती दुईटाले मात्रै गठबन्धनलाई आफ्नो सुतीखेतीको विषय बनाएका हुन्, मलाई थाहा छ। यदि गठबन्धनमा नगएको भएदेखि समाजवादीले एक सिट पनि ल्याउनु थिएन, अस्ति नै उसको अस्तित्व सिद्धिन्थ्यो पनि। अब समानुपातिकमा उसको जिरो स्थान भएबाट पनि त्यो कुरा पुष्टि भएको छ। जितेका छन् कसैले भने त्यो चाहिँ माओवादी र काङ्ग्रेसको समेत मत मिलाएर उनीहरूले जितको खिताब चाहिँ ग्रहण गरे। केही सांसदहरू प्रेम आले, किसान श्रेष्ठ, सायद राजेन्द्र पाण्डे पनि यस्ता खालका 3-4 जनाले चाहिँ जित्न पनि सक्थे त्यहाँ एकल पार्टी रूपमा भए पनि, बाँकी कसैले पनि त्यहाँ जित्ने गुन्जाइस थिएन। अब अहिले यो गरेर मूलत ओलीले आफ्नो चातुर्यता यहाँ प्रयोग गरेको हो कि भन्ने छ। किनभने अब माकुनीले त टाउको उठाउने स्थिति त केही पनि रहेन नि त। अब
तर माकुने स्वीकार्दैनन् यो कुरा। यो गठबन्धन आवश्यक पर्यो भने चाह्यौँ भने एक मिनटमा तोडिदिन सक्छु भन्ने अभिव्यक्ति दिइरहेछन् माकुने।
तोडे भइगयो, अब गिरिजा त्यति बेर फुकेर यो ढाल्न सकिन्छ, सूर्यबहादुर नाथे के हो र फुकाउँदा ढल्छ भनेर भन्थे। अब यावत कुराहरू हुन्, जसके भनौँ उनको मुख थुन्न सकिँदैन। मुख्य कुरा के हो भने राजनीतिक दलहरूले बाटो बिराएका छन्, जनता अन्यलमा परेको हुनाले यस्तो खालको मत परिणाम दिन्छन् उनीहरू विवश छन्। उनीहरूले यस्तो हो कि भनेर उता रवि लामिछाने गर्छन्, यता हर्क साम्पाङ गर्छन्, तर उनीहरूलाई आशा त कहीँ पनि पलाउँदैन। तर उनीहरूको खानदानी परम्परागत पार्टीहरू हुन्। अब एउटा मत त उनीहरूले हासिल गरिहाल्छन्, परिणाम हाम्रो आँखा अगाडि छ। अब यो गठबन्धनलाई उनीहरूले व्यवस्थापन गर्न सके भने त्यसपछि पनि गठबन्धन अगाडि जान सक्छ। किन अहिले केपी ओलीले इमान्दारिताको कुरा देखाएका छन्। अब म एक सवा वर्षपछि छोडिदिन्छु, देउपाजी प्रधानमन्त्री हुनुहुन्छ र हामीहरू चुनावमा जान्छौँ, केही ढाँटेकै छैन। अब यही कुरामा पनि उनीहरूले तलमाथि गरे भने चाहिँ परिस्थितिले कुन रूप लिन्छ म भन्न सक्दिनँ। तर उनीहरू यसमा कायम रहे भने त यो स्वाभाविकै छ। किनभने साना दलहरूले खेले नि त यहाँ। अब माकुनेले अहिले जे भनिरहेछन् हिजोको सन्दर्भमा यो कुरा प्रयुक्त थियो, अब तर अहिले यो प्रयुक्त छैन। किन उनीहरूले जुन हरकत यो बिचमा गरे त्यसको नतिजा चाहिँ अहिलेको गठबन्धन हो। किन मलाई साथीहरूले भनि पनि राखेको थिए, सुरेन्द्र केसी चाहिँ यो गठबन्धनको पक्षमा, किन ऊ सुरुदेखि नै यो गठबन्धनको पक्षमा रहेको भनेर भने। मैले के भनेको भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनमा जानु, आलो पालो गर्नु, प्रचण्डको नेतृत्वमा शक्तिशाली प्रतिपक्ष त्यहाँ खडा गर्नु र जनताका मुद्दाहरूलाई त्यहाँ प्रस्तुत गर्नु। हामी बौद्धिक वर्ग भएको हुनाले हाम्रो सरकार त जनता हो, जसले जनताको आवाज उठाउँछ। स्वभावतः हामी तिनीहरूसँग नजिक हुने हुनाले हामी चाहिँ साना दल प्रचण्ड नेतृत्वको प्रतिपक्षी मोर्चामा हुनेछौँ र राम्रो भूमिका भयो भनेदेखि आउने निर्वाचनमा हामी त्यसमा न्याय गर्ने नै छौँ। मेरो त यही नै कुरा हो। र पछिल्लो रिमार्क त मेरो के थियो भने काङ्ग्रेस एमाले गठबन्धनको पक्षमा म हुँ, तर यो त 1.5 वर्षपछि हुन गइरहेछ नि त। अहिले म तटस्थ छु, मेरो पोजिसन यो हो, तर उनीहरू महिला हानिरहेका हुन्छन्।
त्यसकारण हामीले काहीँ न काहीँ रूपान्तरण ल्याउनै पर्छ। म भन्छु नि, हामी बदलिनै पर्छ। सबैमा गलत एउटा नजरिया होइन, कोही कोही त सही मान्छेहरू पनि हुन्छन् यही समाजभित्र, राम्रो भूमिका पनि खेलिरहेका हुन्छन् यही समाजभित्र, तर हाम्रो गलत रुझान छ त्यो चाहिँ हो। अब यो कुरा अब अहिले अमेरिकासम्म पुग्यो। स्वास्नीलाई कुटेर पिटेर मारेर भट्टु भाँडामा हाल्ने भनेको त अनौठो हो नि त। यसले गर्दा इन्टरनेसनली नै हामीहरू बदनाम हुन पुग्यौँ। अब यहाँ त एउटा भट्ट भन्ने केटाले गर्यो भन्ने हुँदैन, नेपाली मूलको एउटा मान्छेले भनेपछि त सारा नेपाली मुछे नि त त्यहाँ त। त्यसकारण हामीले संयमित व्यवहार गर्नुपर्छ, मानवीयता हामीमा चाहिन्छ, मानवोचित व्यवहार गर्नु गराउनुपर्छ भन्ने लडाइँ यहाँ थियो। तर हामीले यो कुरालाई गम्भीरतापूर्वक चाहिँ लिएनौँ। अब गम्भीरतापूर्वक लिनै पर्छ, यसको विकल्प छैन भन्ने मेरो कुरा हो। अब जनसमुदाय कता जान्छ, हामीले कति दुःख पाउने हो, त्यो चाहिँ भविष्यले मात्रै बताउँछ, अहिले बताउन सकिँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै।
ल हस्, धन्यवाद।